नमस्ते गाइस, सबैलाई स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ म देवघाट धाममा छु यति बेला र अति नै भिड छ यहाँ चाहिँ। यदि कोही आउँदै हुनुहुन्छ भने सतर्क हुनुपर्नेछ। र अब पुलभन्दा पारी तर्दैछु। अब कतिको चाहिँ मेरो बोलेको आवाज पनि सुनिन्छ सुनिँदैन थाहा छैन, तर म पुलभन्दा पारी जाँदैछु। अब सकिन्छ कि सकिँदैन त्यहाँको भिडियो पनि मैले क्याप्चर गर्नेछु। धेरै मान्छेहरू हुनुहुन्छ यहाँ चाहिँ, यता पनि देख्न सक्नुहुन्छ। अति नै अति नै भिड छ। अब म हिँड्दैछु है त गाइस। ल अब हामी झोलुङ्गे पुलतिर जाँदैछौँ। यो मकै बाँदरलाई दिन खोजेको। यो चाहिँ झोलुङ्गे पुल नजिक नजिक आउनु लाग्यौँ हामी। धेरै हाइट भयो क्या।
तपाईँहरूसँग छ, दबाई हामीसँग छ। पैसाको चिन्ता नगर्नुहोस्, यो पहाडी मस्ताना तेल लैजानुहोस्।
मकै काट्नको लागि हँसिया माग्न जानुभएको छ, के अरे के भन्छ चक्कु माग्न दिन्छ नि त। अब त्यहाँ मिलेर खान्छन् कि यिनीहरूले। ल
हालिदिने होइन क्या हातमा।
अगाएर बसेको तिनीहरू। ल म चाहिँ अब झोलुङ्गे पुलतिर जाँदैछु। यस्तो भिड छ गाइस, पुग्दैछु है त। यहाँ हो क्या लाइन, पुलको लाइन यहाँबाट हो। सजिलो हो पुल तर्न, यहाँबाट लाइन लाउने हो। छिर्नु त्यहाँ, यहाँ छिर्नु, यहाँ छिर्नु। यस्तो लाइन छ है पुल तर्नको लागि। मान्छे थुप्रै हुन्छन् यहाँ। यो पुल तर्नको लागि लाइन है गाइस, यस्तो लाइन छ। जान जान डुङ्गाबाट आइहाल्छु म। ल गाइस, म चाहिँ झोलुङ्गे पुल तर्नको लागि यहाँसम्म आइपुगेको छु। यो भिडियो बनाउँदैछु। सायद तपाईँहरू पनि यति बेला चाहिँ आउँदै हुनुहुन्छ भने अलिकति मेन्टल्ली चाहिँ प्रिपेयर भएर आउनुपर्ने अवस्था हुन्छ। र अति नै भिड। यहाँबाट चाहिँ जाने हो। गाह्रो छ। के आज खास के दिन रहेछ र यस्तो भिड भएको?
आज शनिबार अन्तिम।
ए
आज एकादशी भयो कि भीम एकादशी।
ए अँ
अनि लास्ट पनि हुनु भएन नि शनिबार।
झोलुङ्गे पुलमा आइसकेको छु। अब अगाडि पनि धेरै मान्छे हुनुहुन्छ, हल्लिँदो रहेछ है। ए कस्तो धेरै हल्लियो, हिँड्नै नसकिने रहेछ। ल गाइस, हामी चाहिँ नुहाइसकेको अवस्थामा छौँ, भिडियो बनाउँदैछु। देवघाटको यो काली गण्डकी नदीको किनारमा छु। सबैजना नुहाउनु भएको छ यहाँ चाहिँ। त्यति राम्रो दृश्य छ। बोलेको पनि खासै बुझिँदैन होला मैले चाहिँ। धेरै भिड छ यहाँनिर चाहिँ।
गर्दछौँ। वेदधाम नारायणी नदीको श्रद्धालु भक्तजनहरूको यसै गरी माता पिताले हामीलाई दान गर्ने क्रम जारी छ। मन्दिर निर्माणको लागि हामीले दिनुभएको छ, आउनुभएको छ। समस्त परिवारमा सुख र शान्ति समृद्धि मिलोस्, हामी यही कामना गर्न चाहन्छौँ। समस्त परिवारमा सुख मिलोस् है। त्यसै गरी सीता थापाले आफ्नो सम्पूर्ण पितृ तारा थापा, नारायण थापा, नारायण अगुवाई, गोपी कुमारी, नरबहादुर थापा लगायत सम्पूर्ण पितृहरूको लागि माला जल चन्द्रप्रसाद रु 505को दान गर्नुभएको छ। पुग्नु होस् कामना छ। त्यसै गरी कृष्णबहादुर थापाले सम्पूर्ण पितृको नाममा दाजुभाइ 1505 रुपियाँ दान गर्नुभएको छ। 1505, 1505को दान गर्नुभएको छ। समस्त पितृहरूको मोक्ष होस्। पितृ हस्तकुमारी, हस्तबहादुर, टेकबहादुर लगायत सम्पूर्ण पितृको मोक्ष काठमाडौँबाट 5500।